नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हाम्रो गुरु युट्युब च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको भिडियो हामी कक्षा 12 को पूरक परीक्षा अर्थात् रि-इक्जामको नतिजा कहिले सार्वजनिक हुन्छ भन्ने यथार्थ जानकारी दिनेछौँ। यसअघि पनि हामीले पूरक परीक्षाबारे भिडियो बनाएर जानकारी दिएका थियौँ र धेरै विद्यार्थीहरूले कमेन्टमा लेख्नु भएको थियो फिक्स डेट भन्नु पर्यो, किन मिति स्पष्ट बताइँदैन। त्यसैले आज हामीले यसै विषयमा राष्ट्रिय परीक्षा बोर्ड अर्थात् एनइबीसँग प्रत्यक्ष सम्पर्क राख्ने प्रयास गरेका थियौँ। तर के भयो थाहा छ, राष्ट्रिय परीक्षा बोर्डमा आज फोन नै उठेन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर हामीले सधैँ सत्य र आधिकारिक स्रोतबाट प्राप्त जानकारी मात्रै सार्वजनिक गर्छौँ। हामीलाई यसअघि राष्ट्रिय परीक्षा बोर्डले भनेको थियो कि पूरक परीक्षाको नतिजा कार्तिकको तेर्सो हप्ता वा अन्त्यतिर सार्वजनिक हुन सक्छ, तर फिक्स डेट भने हालसम्म घोषणा गरेको छैन। अघिल्ला वर्षको आधारमा हेर्ने हो भने बोर्डको प्राय कार्तिकको अन्त्यतिर वा मङ्सिरको सुरुवातमा नतिजा सार्वजनिक गरेको छ। त्यसैले यो वर्ष यही समय आसपासमा नतिजा आउने सम्भावना धेरै छ। त्यसैले विद्यार्थीहरू अहिले अपवादमा नलागौँ र कुनै पनि अधिकृत डेटमा विश्वास नगरौँ र हामीले राष्ट्रिय परीक्षा बोर्डसँग निरन्तर सम्पर्क छौँ र फिक्स मिति सार्वजनिक भए लगत्तै तपाईँहरूलाई सबैभन्दा पहिले यही च्यानलबाट जानकारी दिनेछौँ। त्यसैले यदि तपाईँ पनि कक्षा 12 को पूरक परीक्षाको नतिजाको प्रतीक्षामा हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, साथीसँग सेयर गर्नुहोस् र नयाँ अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हवस् त, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।